नेपालका पूर्व प्रशासक, अधिवक्ता अनि राज ज्योतिष हुनुहुन्छ प्रभु भक्त जोशी। यतिखेर प्रभु भक्त जोशी 85 वर्षको उमेरमा पुगिसक्नु भएको छ। उहाँको जीवन अत्यन्त सादगी रहेको छ, खाना पनि एकदम सादगी रहेको छ र उहाँको सादगीपनबाट सबै प्रभावित हुने गरेको छ। हजुर, उहाँ हुनुहुन्छ प्रभु भक्त जोशी र धेरैले उहाँलाई चाहिँ जवान हजुर बुवा पनि भन्ने गर्नुहुन्छ र 85 वर्षको उमेरमा पनि उहाँ हट्टाकट्टा देखिनुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ पूर्व प्रशासक, अधिवक्ता अनि राज ज्योतिष समेत हुनुहुन्छ प्रभु भक्त जोशी।
बिनाबी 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 यो कोठा भनेर बिनाबी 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 बिनाबी।
हजुर, बस। हजुर, उहाँ हुनुहुन्छ प्रभु भक्त जोशी, 85 वर्षको उहाँ जवान बुवा हुनुहुन्छ। हजुरलाई नमस्कार गरेँ।
नमस्कार,
आज जनै पूर्णिमाको दिनमा चाहिँ आज तपाईँको खानादेखि यहाँ बसाइसम्म तलमाथि गर्नु चाहिँ अझ झन् जवान देखिएको छ मान्छे।
धन्यवाद। हजुर हजुर, ठिक छ,
85 वर्षको भन्न सुहाउँदैन, अझ राम्रो देखेको छ है।
धन्यवाद
पुरानो संस्कार, संस्कृति, कला सम्पदालाई चाहिँ जीवन्त पार्नुभएको छ।
धन्यवाद।
भर्खरै तपाईँ भर्याङबाट आउँदाखेरि बिनाबी भन्दाखेरि साह्रै मलाई पुरानो याद आयो कि
त्यो खास गरेर हामीहरूले जहाँ जे गरे पनि त्यो भर्याङ इत्यादिमा जाँदाखेरि हामीले बिनाबी भनेर हामी हिँड्यो भनेदेखि हाम्रो नेवारीहरूको संस्कृति अनुसार बिनाबी भन्यो भने भूत प्रेत पिशाच इत्यादि कुनै पनि इत्यादि चाहिँ उनमा गरेर बाटोमा उनीहरूले छेक्न पाउँदैन। त्यो हाम्रो चाहिँ संस्कृतिमा त्यो चाहिँ छ। त्यसैले हामीहरू हिँड्दाखेरि कुनै ठाउँमा आफूलाई चाहिँ कुनै उ भयो भने बिनाबी भनेर हिँड्ने चाहिँ हाम्रो परम्परादेखि त्यो चाहिँ संस्कार छ। त्यसैले म जहिले पनि तलमाथि म जहिले पनि बिनाबी बिनाबी भनेर आउँछु र जाँदाखेरि पनि बिनाबी भनेर जान्छु। त्यसो गर्दाखेरि भूत प्रेत पिशाच अथवा कुनै चाहिँ मलाई चाहिँ अपसकुन हुने कुरामा चाहिँ त्यहाँ चाहिँ त्यो विघ्न बाधा चाहिँ हट्छ। त्यो निश्चित चाहिँ हाम्रो नेवारी संस्कृतिमा त्यो पहिलेदेखि र अहिलेसम्म पनि त्यो कायम छ। त्यसैले हामी जहिले पनि हामी कुनै पनि उ गर्दाखेरि अँध्यारो ठाउँमा जाँदाखेरि पनि कुनै ठाउँमा पनि हामीहरू जाँदाखेरि बिनाबी भनेर हामीहरूले हिँड्नु धेरै राम्रो छ। त्यो के भने यो बिनाबी भन्ने चाहिँ बिनाबी भनेको मलाई चाहिँ कुनै कसैले पनि नरोक, त्यहाँ चाहिँ आफू चाहिँ त्यो ठाउँमा चाहिँ भूत प्रेत पिशाच कुनै अपकुसन इत्यादि जुमे बक्सी सोक्सी इत्यादि समेतले चाहिँ त्यहाँ चाहिँ बिनाबी भनेर आएको चाहिँ त्यो व्यक्तिलाई त्यो चाहिँ त्यो भनाइलाई चाहिँ आखिरमा त्यहाँ चाहिँ सबैले चाहिँ छोडिदिनुपर्छ। त्यो हाम्रो पहिलेदेखिको नेवारी संस्कृति हो, पुरानो संस्कृति हो, पुरानो संस्कृति हो।
पुरानो संस्कार, पुरानो संस्कृतिले चाहिँ जीवन्त पारेको छ है।
त्यसैले जीवन्त भएको। त्यसैले त्यो हामीले चाहिँ जहिले पनि हामी चाहिँ भन्छ नि कुनै पनि उ गर्दाखेरि बिनाबी बिना हामी चाहिँ नेवारीमा चाहिँ तैँले तल पनि माथि पनि जाँदाखेरि बिनाबी बिनाबी भनेर चाहिँ हामी चाहिँ हिँड्नु धेरै चाहिँ हामीहरूलाई चाहिँ राम्रो संस्कार हो। मैले
जस्तो तपाईँ 85 वर्षको उमेरमा हुनुभएको छ, स्वस्थ हुनुहुन्छ, खानपिनमा पनि कति मिठोसँग है, सिम्पल।
मेरो त खाना नै त्यही हो। बिहान मैले चाहिँ तपाईँले अघि पनि भनिसकेँ, बिहान म चाहिँ मकै चाहिँ एक थाल खान्छु, त्यसमा एक कचौरा चाहिँ दुध खान्छु, एउटा अन्डा खान्छु। अहिले चाहिँ तपाईँले देखिहाल्नुभयो, अहिले भर्खर देखिएको त्यो एउटा रोटी।
भर्खरै देखेँ मैले, ठ्याक्कै हामी 1 बजेर 15 मिनटमा तपाईँ खाना हेऱ्यौँ, हामीले खाना खाएको देख्यौँ।
हस्, धन्यवाद। त्यो हेर्दाखेरि त्यो मैले चाहिँ एउटा रोटी अहिले यही समयमा जहिले पनि रेगुलर ठ्याक्क टाइममा चाहिँ यही समयमा मलाई चाहिँ ल भनेर खाना तयार हुन्छ, मलाई डाक्छ, म तयार गएर त्यो एक रोटी अनि त्यहाँ कचौरामा एउटा चाहिँ त्यही चाहिँ केही चाहिँ खाने ऊ चाहिँ दाल इत्यादि हुन्छ, एउटामा चाहिँ अलिअलि हुन्छ, त्यति चाहिँ अझ दिउँसो चाहिँ 1 बजेतिर यही समयमा म खान्छु। त्यसपछि अब अहिले चाहिँ बेलुका चाहिँ 6:30 बजेतिर त्यस्तै किसिममा त त्यसमा चाहिँ त्यो अघिको र त्यो थालमा र त्यसमा चाहिँ दुईवटा चाहिँ केरा र एउटा अन्डा चाहिँ उसिनेको अन्डा एउटा हुन्छ, त्यो अन्डा चाहिँ खान्छु। त्यहाँ चाहिँ त्यसबाट म गर्छु। त्यसैले मेरो चाहिँ खाना यति हो। तर म अलिकति चाहिँ 6:30 बजेतिर खान्छु, म 6:30 बजेतिर खान्छु।
भन्छ बेलुकाको 6:30 खानुहुन्छ। अनि
अनि त्यहाँबाट गएर चाहिँ आफूले चाहिँ त्यति खाइसकेपछि एकछिन चाहिँ यस्तो टिभी सिभी हेऱ्यो, त्यहाँबाट अब ऊ गरेपछि त्यहाँ चाहिँ म चाहिँ अनि धेरै जसो चाहिँ म 8 बजेतिर चाहिँ अनि चाहिँ सुत्छु।
सुत्नुहुन्छ?
तर निन्द्रा चाहिँ लाग्न त अलि लाग्दैन, तर पनि चाहिँ ईश्वरको भावभक्ति गरेर म अलिकति चाहिँ धेरै जसो चाहिँ ध्यान पनि गर्छु। आखिरमा चाहिँ अलिकति चाहिँ महादेवको स्तुति चाहिँ म गर्छु। नीलाञ्जन समाभासं रविपुत्र यमाग्रजं छाया मार्तण्डसम्भूतं तं नमामि शनैश्चरम भनेर शनिश्चरको चाहिँ सेवा पाठ गर्छु। त्यताबाट गएर अलिकति चाहिँ ईश्वरको चाहिँ भावभक्ति वन्दे देव महापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्क वह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं वरदं वन्दे शिवं भनेर म चाहिँ पशुपति महादेव चाहिँ मैले चाहिँ आराधना गरेर उहाँको सम्झना गरेर मैले यस्तै चाहिँ पाठ गर्छु र त्यही चाहिँ पाठ गरेर ध्यान गर्दै गर्दै केही छिनपछि चाहिँ म चाहिँ सुत्छु। अनि त्यहाँबाट तर मलाई चाहिँ अहिलेसम्म त्यत्तिको चाहिँ निन्द्राले चाहिँ मलाई अहिलेसम्म दुःख दिए जस्तो छैन। कहिलेकाहीँ चाहिँ म चाहिँ बिहान चाहिँ ठिक्क चाहिँ 5:30 5:45 बजे चाहिँ उठ्छु।
बिहान कति बजे उठ्नुहुन्छ?
बिहान 5:45 बजेतिर चाहिँ उठेपछि म अनि यही चाहिँ मेरो कोठामा म चाहिँ बगलामुखीको स्तोत्र पाठ गर्छु। मलाई बगलामुखीको स्तोत्र पाठ गरेर बगलामुखीको स्तोत्र पाठ गरेर मैले चाहिँ त्यो बगलामुखी स्तोत्र चाहिँ मलाई कण्ठ आउँछ। बगलामुखी स्तोत्रको पाठ कण्ठ हुँदाखेरि मैले चाहिँ मेरो परिवार सातैजना छ, सातैजनाको नाउँबाट आध्यात्मिक माण्डवी गोत्रोत्पन्नस्य पृथ्वी नाम प्रबल नाम ध्येय भनेर चाहिँ त्यो बगलामुखी स्तोत्र चाहिँ अध्यात्मिक उनीहरूको दिनदशा, म ज्योतिष भएको हुनाले उनीहरूलाई कुन कुन दिनदशाबाट चाहिँ नराम्रो भएको छ त्यो दशा चाहिँ अरिष्ट शान्त होस् भनेर म बगलामुखीको स्तोत्र चाहिँ पाठ गर्छु। र यहाँ चाहिँ म त्यो स्तोत्र चाहिँ सबै नसिद्धेसम्म म यहाँ चाहिँ घुम्छु र लगभग म चाहिँ घुम्दा घुम्दा अलिकति थकाइ लागेपछि म आफ्नो त्यो सुत्ने ठाउँमा म बस्छु, अझ चाहिँ घुम्छु। त्यसमा मैले 6 पटकसम्म ओहोरदोहोर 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 गरेर म 6 पटकमा चाहिँ आखिरमा मेरो चाहिँ परिवार सातैजनाको त्यो बगलामुखी पाठ गर्ने पनि सिद्धिन्छ। म अनि त्यहाँबाट त्यति गरिसकेपछि त्यहाँबाट गएर म अनि त्यहाँबाट पूजा गर्ने ठाउँमा पूजा गर्न म चाहिँ जान्छु र त्यहाँ पूजा गर्ने ठाउँमा मैले माने मेरो जो कान्छो छोरा विकेश भक्त जोशीको नामको मैले चाहिँ गणेश सहस्रनाम स्तोत्र पाठ गर्छु। त्यो गणेश सहस्रनाम स्तोत्र पाठ गरिसकेपछि अझ मेरो परिवार सबैको सातैजनाको ऊबाट नाउँबाट चाहिँ म मृत्युञ्जय पाठ पनि गर्छु। त्यो मृत्युञ्जय चाहिँ सातैजनाको नाउँबाट मृत्युञ्जय पाठ गरिसके हुँदाखेरि मेरो खास गरेर त्यस बेला चाहिँ 8:30 बजी छ, लगभग चाहिँ 8:30 बज्छ। 8:30 बजेपछि म चाहिँ आउँछु र आफ्नो ठाउँमा गर्छु। अनि अलिकति टिभी खोल्छु। टिभी खोलेर म पहिले खबर चाहिँ अनि त्यहाँको चाहिँ के के खबर छ त्यो खबर हेर्छु। त्यो खबर गरेर त्यहाँबाट चाहिँ मेरो दिनचर्या चाहिँ सुरु हुन्छ। त्यस्तो चाहिँ छ मेरो दैनिक कार्य यस्तो छ।
दैनिक कार्य चाहिँ यो भयो।
अनि त्यहाँबाट
फर्केर हेर्दा तपाईँ गाउँ फर्क अभियानदेखि लिएर पूर्व प्रशासकदेखि तपाईँ अब अधिवक्तासम्म भएको मान्छे होइन, विराटनगरमा सहायक अञ्चलाधीश समेत भएको व्यक्तित्व होइन, पुरानो याद गर्दाखेरि कस्तो लागिरहेछ त?
खास गरेर मेरो चाहिँ पुरानो कुरा सम्झँदाखेरि मलाई त आफूलाई चाहिँ आफैले चाहिँ म चाहिँ पहिलेदेखि चाहिँ एउटा सात्विक व्यक्ति हुँ। म माछा मासु खान्न। आखिरमा जहिले पनि गर्दाखेरि अब पहिले चाहिँ म विराटनगर नगरपालिकाको प्रधान अफिसर भएको, म सहायक अञ्चलाधीश होइन कि म प्रधान अफिसर, नगरपालिकाको म प्रधान अफिसर गएर जाँदाखेरि त्यहाँ पनि म चाहिँ माछा मासु खान्न थिएँ।
प्रधान अफिसर
तर माछा मासु नखाँदाखेरि पनि त्यहाँ चाहिँ औलो लाग्छ इत्यादि भन्थ्यो। तर म माछा मासु नखाने भनेर तर त्यहाँ चाहिँ मैले अझ त्यहाँ दही खानुहुन्न भन्थ्यो। तर मैले चाहिँ त्यहाँ चाहिँ मलाई चाहिँ दही मनपर्छ, त्यहाँको दही एकदम चाहिँ अति नै चाहिँ मिठो हुन्थ्यो, त्यो दही खान्थेँ म, जास्त उ गर्थेँ र प्रधान अफिसर भएर पनि त्यहाँ मलाई कुनै चाहिँ ऊ भएन, बिमारी सिमारी पनि औलो सौलो इत्यादि लागेन।
भनेपछि बचपनदेखि तपाईँ शाकाहारी नै हुनुहुन्छ।
म शाकाहारी पहिलेदेखि नै। मैले अहिलेसम्म मेरो खास चाहिँ ज्योतिषको चाहिँ मेरो गुरु चाहिँ कृष्णराज जोशी हो, मङ्गलराज जोशीको बुबा हुनुहुन्छ। उहाँको चाहिँ उमा चाहिँ उहाँको चाहिँ कथन वचन अथवा उहाँको आदेश अथवा अनुसार चाहिँ पहिलेदेखि नै हामी जोशीहरूले माछा मासु खानुहुन्न, कुखुराको मासु खानुहुन्न, जाँड रक्सी खानुहुन्न, चुरोट तमाखु खानुहुन्न भन्ने उहाँको शिक्षा अनुसार मैले कहिले पनि चाहिँ चुरोट तमाखु जाँड रक्सी इत्यादि अहिलेसम्म मैले चाहिँ खाएको छैन। म त्यो जाँड रक्सी इत्यादि खाने चाहिँ मेरो बानी छैन। तर म चाहिँ सात्विक गर्छु। तर म चाहिँ सात्विक भोजन गर्नमा मलाई चाहिँ बहुत छ। तर मैले माछा मासु चाहिँ नखाएको हुनाले र मेरो विचारमा यो जुन चाहिँ माछा मासु नखाएर यस्तो सात्विक भोजनको कारणले मलाई चाहिँ मेरो हेल्थ चाहिँ यस्तो चाहिँ अलिकति चाहिँ 85 वर्षमा पनि तपाईँले भन्नुभएको जस्तो यङ जस्तो देख्छ भनेर भन्दाखेरि म अति गौरवान्वित भएको, किनभने तपाईँले चाहिँ भनेको छ अब 85 वर्ष हुँदाखेरि
यङ दिनुहुन्छ, निकै नै राम्रो भएको छ। हो, 85 वर्षको यङ बुवा
मलाई चाहिँ अलिकति के गौरव हुन्छ भने अहिले पनि कोही पनि मान्छे आउँदाखेरि पनि धेरै जसोले भन्छ तपाईँ त बहुत अझ साँच्चै भन्नु भने 65, 65, 66 वर्षको 65, 66 वर्षको व्यक्ति भनेर देखे 65, 65 वर्ष जतिको देख्छ भन्छ।
टकडा देखिन्छ, हेर्नु न, चस्मै लाउनु पर्दैन, बिना चस्मा तपाईँले पत्रिका पढ्न सक्नुहुन्छ।
तर त्यो पनि मलाई अति चाहिँ गौरव मान्छ। तर पनि मलाई के भन्ने अहिले पनि खास गरेर यस्तो हुनुमा मेरो परिवारबाट पनि मेरो चाहिँ बुहारीहरू मेरो छोराहरूले पनि मलाई अति नै सेवा गर्छ, जुन कि मेरोलाई चाहिँ अहिलेसम्म कुनैमा पनि कमी कमजोरी चाहिँ गरेको छैन। र उनीहरूले पनि समयमा ठ्याक्क समयमा यति बजे भन्दा साँच्चै भने बिहान चाहिँ 9 बजेतिर चाहिँ मकै इत्यादि चाहिँ बुहारीले ल्याइदिनुहुन्छ। अहिले खाना पनि चाहिँ ठ्याक्क समयमा 1, 1:30 बजेतिर चाहिँ रोटीसोटी तपाईँले देखिहाल्नुभयो त्यो खान्छु।
देखिहालेँ। हजुर,
अझ त्यहाँबाट बेलुका पनि 6:30 बजेतिर रोटीसोटी खान्छु, टाइम टाइममा गर्छु।
अब जस्तो
तर अझ म एउटा कुरो के भन्छु भने बिहान सबेरै म उठ्ने बित्तिकै म चाहिँ यहाँ थर्मसमा चाहिँ मनतातो पानी छ, तर त्यो म बिहान सबेरै उठ्ने बित्तिकै 2 ग्लास चाहिँ मनतातो पानी खान्छु। बिहान सबेरै उठ्ने बित्तिकै मनतातो पानी खान्छु। त्यो मनतातो पानी खानेर मलाई अहिले पनि म धेरै जसो चाहिँ दिनको 3 लिटर जति मनतातो पानी खान्छु। अब अहिले पनि खान्छु, दिनका दिन खान्छु है।
अब हजुर हजुर, एकदम एकदम तपाईँ स्वास्थ्यको एकदमै राम्रो।
म 3 लिटर जति चाहिँ मन, तर दुध सुध इत्यादि गर्दाखेरि मेरो विचारमा 4.5, 3.5 लिटर जति मैले दिनको 3.5, 4 लिटर जति पानी खाएको जस्तो मैले सम्झन्छु।
यो पानीले नै गर्दाखेरि तपाईँको नयाँ
त्यसैले म सबैलाई चाहिँ के भन्छु भनेदेखि हेल्थी हुनको लागि तर चाहिँ अझ चाहिँ चिसो पानी पनि खानुहुन्न, तर चाहिँ खास गरेर मनतातो पानी हामीहरूले दैनिक चाहिँ 2 3 लिटरसम्म चाहिँ खानु राम्रो। तर त्यो खाँदाखेरि के हुन्छ भने हाम्रो चाहिँ साँच्चै बनाउनु भनौँ अझ पिसाब पनि राम्ररी खोल्छ, आखिरमा दिशा पनि राम्ररी बस्छ, आखिरमा खाना पनि रुच्छ र आखिरमा हुँदैन। त्यसैले अहिलेसम्म यसो विचार गर्दाखेरि अहिलेसम्म चाहिँ अलिअलि अब त्यो भन्छ कहिले काहीँ प्रेसर अलिअलि बढ्यो भन्छ, अलिकति त्यो भन्ने त्यो स्वाभाविक होला अलिकति छैन।
बुवालाई त्यस्तो केही रोग छैन अहिले, त्यसमा प्रेसर बाहेक अरू केही पनि रोग छैन नि।
तर अहिलेसम्म मलाई चाहिँ यति छ, तपाईँले देखिराखेकै छ, यही हो हेल्थी भन्नु पऱ्यो र तर मलाई चाहिँ आफूलाई
हेल्दी यङ बुवा, 85 वर्षको यङ बुवा हुनुहुन्छ, एकदमै खुसी लाग्यो। र अब मलाई सोध्न मन लागेको, तपाईँ अधिवक्ता, प्रशासक, प्रधान अफिसर भइसकेका मान्छे, अनि पेसाले तपाईँ राज ज्योतिष पनि हुनुहुन्छ।
हजुर यति अब ल भन्नुहोस् त। हजुर हजुर सामान्य
राजा महाराजाहरूको पनि तपाईँले चिना लेखेको मान्छे भन्ने कुरा पनि आएको छ होइन। ज्योतिषमा एकदमै प्रकाण्ड विद्वान हुनुहुन्छ र त्यसको अलावा तपाईँले आफ्नो समयमा निकै नै नाम ख्याति कमाउन सफल व्यक्तित्व हुनुहुन्छ।
अनि ठिक छ ठिक।
प्रभुभक्त जोशी आफै नामै काफी छ। यतिखेर तपाईँको यो नामलाई नेपाली साहित्य, इन्जिनियरिङ क्षेत्र अनि ब्याङ्किङ क्षेत्रमा तपाईँको जेठो छोरो, ज्येष्ठ सुपुत्र विक्रम भक्त जोशीले ठुलो नाम कमाउनु भएको छ।
हजुर हजुर धन्यवाद। हजुर
जस्तो देश देशाहरूमा अस्ति भर्खर थाइल्यान्डमा मात्र उहाँलाई ब्याङ्किङ, इन्जिनियरिङ र नेपाली साहित्यमा गरेर लाइफ टाइम अचिभमेन्ट अवार्ड दियो।
धन्यवाद छ। धन्यवाद
तपाईँको नामलाई चाहिँ रोशन बनाउने काम चाहिँ तपाईँको ज्येष्ठ सुपुत्रले गरेको छ। तपाईँ के भन्नुहुन्छ ज्येष्ठ सुपुत्र बारेमा?
अति नै गरेको। तर मैले चाहिँ साँच्चै म चाहिँ साँच्चै भनौँ भनेदेखि विक्रम भक्त जोशी अथवा मेरो जेठो छोरोले जुन गर्दैछ, तर त्यसले पहिले त एनआइडिसीमा चाहिँ जागिर खाएर फर्स्ट क्लाससम्म अफिसर भयो, तर उसले चाहिँ शैक्षिक अवकाश लिएर जुन चाहिँ अहिले साहित्यिकतिर चाहिँ लाग्यो त्यो अति नै मलाई मन परेको छ। किनभनेदेखि जतिसुकै भए पनि यो साहित्य भनेको चिज आखिरमा चाहिँ कहिले पनि त्यो आफ्नो चाहिँ मरेर गए पनि त्यो आफ्नो त्यो साहित्य चाहिँ स्थिरता हुन्छ, त्यसले गर्दाखेरि अमर हुन्छ। अब मैले पनि पहिले चाहिँ कति चाहिँ मैले लेख लेख्ने विचार गरेँ, तर म सफल हुन सकेन। तर मैले जतिसुकै गरे तापनि आखिरमा त्यो जुन चाहिँ मेरो चाहिँ इच्छा हो त्यो कुरा चाहिँ त्यो चाहिँ इच्छा चाहिँ मेरो जेठो छोरो विक्रम भक्त जोशीले जुन गर्दैछ म त्यसमा अति नै गौरवान्वित छ। तर उसले पनि जुन चाहिँ चोभार ब्लुज इत्यादि पनि लेख्यो, तर अझ पनि अझ उसले चाहिँ आफ्नो चाहिँ जुन चाहिँ ओमा साहित्यमा अझ पनि मन लगाइरहेछ, त्यसमा अति नै म गौरवान्वित छ। मान्छेलाई चाहिँ पैसा भनेको जति भए पनि हुन्न, आखिरमा जतिसुकै जे गरे माने पैसा भन्ने चिज चाहिँ आज आउँछ भोलि जान्छ, तर त्यो जुन साहित्यको जुन चाहिँ साहित्यतिरको जुन चाहिँ आफ्नो चाहिँ ऊ लेख छ, आफ्नो चाहिँ त्यो साहित्यिक प्रतिभा छ त्यो कहिले पनि निभ्ने कुरा होइन। अब त्यो जुन चाहिँ आफू मरेर गए पनि त्यो अब चोभार ब्लुज भनौँ, उसको चाहिँ लेख इत्यादि भोलि चाहिँ गएर त्यो मृत्यु उपरान्त नै त्यसबाट धेरै नै उसले चाहिँ सम्झना भइरहेछ। अब लक्ष्मीप्रसाद देवकोटा अथवा इत्यादि ठुलो ठुलो इत्यादि पनि उनीहरू मरेर गए पनि आज उनीहरूको साहित्यले गर्दाखेरि लेखनाथ इत्यादि सबैको चाहिँ आज हामीहरूले त्यसको चाहिँ लेख पढेर हामी गौरवान्वित छ। त्यसैले साहित्य भन्ने चिज चाहिँ एउटा चाहिँ अति नै चाहिँ मान्छेहरूमा हुनुपर्ने गुण हो। तर त्यो साहित्यतिर चाहिँ मान्छेहरू जान्छु भनेर पनि, लेख्छु भनेर पनि, यो म साहित्यिक व्यक्ति हुन्छु भनेर पनि त्यो आफ्नो जुन चाहिँ भित्री हृदयबाट हुनुपर्ने आफ्नो ऊ हुनुपर्ने साहित्यिक गुण चाहिँ त्यो नभएको व्यक्तिले जतिसुकै म साहित्यिक व्यक्ति हुन्छु, मैले यस्तो लेख लेख्छु, यस्तो चाहिँ ऊ गर्छु भनेर जतिसुकै मैले गरे पनि सक्दैन। मैले पनि धेरै चाहिँ साहित्यतिर ऊ गर्ने भनेर खाकी पुजोन्दोग इत्यादि भन्नेमा कहिलेकाहीँ लेख छाप्थेँ, तर त्यहाँबाट भए पनि म सफल हुनै सकेन। तर मेरो इच्छालाई चाहिँ आज विक्रम भक्त मेरो जेठो छोराले जुन गर्दैछ त्यसमा अति नै म गौरवान्वित छ। जुन चाहिँ ऊ गरेर गरिरहेछ त्यसमा चाहिँ म अति नै प्रभावित छु।
विक्रम भक्त जोशीको बुवा हुनुको चाहिँ गौरवता बेग्लै छ।
एकदम अति नै अति अति नै छ। त्यो यो के भनेदेखि मैले मेरो चाहिँ भित्री हृदयबाट चाहिँ म आफू साहित्यिक व्यक्तित्व अथवा म पनि केही लेख लेख्छु भनेर मैले जुन गरेँ त्यो मैले गर्न नसकेको, त्यसले चाहिँ विक्रम भक्तले चाहिँ जुन गर्यो त्यसबाट म अति नै प्रभावित छु। मैले आफूलाई नसकेको त्यसले गर्यो बहुत अति अति अझ के भने यतिभन्दा मैले चाहिँ अब उसको चाहिँ जुन चाहिँ साहित्यतिर उसको चाहिँ जुन दौडधुप छ त्यसबाट म अति नै प्रभावित छु।
आफूले गर्न नसकेको कुरा छोरोले गरेकोमा असाध्यै खुसी लागेको छ होइन?
त्यो किन कसैले पनि आखिरमा गर्छु भनेर गर्न पाउने पनि होइन। आखिरमा त्यस्तो चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ यो जस्तो चाहिँ भइरहेको छ त्यो अति नै उसको लागि चाहिँ जिन्दगीलाई चाहिँ ठुलो आफ्नो चाहिँ प्रभावित र आफ्नो ऊ भन्नुपर्छ। त्यसैले म के भन्न चाहन्छु भनेदेखि विक्रमले जो गर्दैछ साहित्यतिर उसले चाहिँ त्यसको प्रगति दिन प्रतिदिन बढ्दै जाओस्, म त्यस्तो शुभकामना म दिन्छु।
विक्रम भक्त जोशीको कुराकानी गर्दाखेरि तपाईँले छोरालाई चाहिँ इन्जिनियर बनाउनु भयो, सिभिल इन्जिनियर, त्यसपछि ब्याङ्कर भयो,
सिभिल इन्जिनियर नागपुरमा चाहिँ उसलाई चाहिँ स्कलरसिपबाट चाहिँ उसलाई नागपुरमा चाहिँ पढ्न गयो, उताबाट पनि ऊ सफल भएर आयो। यहाँ गएर चाहिँ एनआइडिसीमा चाहिँ जागिर खायो इत्यादि, ब्याङ्कर एनआइडिसीमा बसेर ब्याङ्कर भयो इत्यादि भयो।
ब्याङ्कर हुनुभयो।
तर त्यसले चाहिँ अब त्यसलाई त्यो म त जे भने त्यसले चाहिँ जो जति त्यसलाई पहिले त्यतिको गर्यो त्यसभन्दा हजार गुणा राम्रो चाहिँ यो साहित्यमा आएछ, त्यसमा त्यही राम्रो।
अब यतिखेर चोभार ब्लुजका ब्लुज विक्रम भक्त जोशी साहित्यमा लागेपछि अझ राम्रो भयो।
अब त्यसलाई अब त्यो त के चाहिँ के होस् चाहिँ जागिर भन्ने चाहिँ खायो बस्यो आयो आयो गयो खायो, तर त्यो साहित्य भन्ने चिज त स्थिर त हुने, त्यसबाट चाहिँ लङ लिभ आखिरमा त्यो अब त्यो चोभार ब्लुज भन्ने किताब आज चाहिँ के भनेदेखि ल भनेर मान्छेहरूले चाहिँ त्यो पढिने मान्छेहरूले त्यो कस्तो भन्ने त्यो हुन्छ, उसको चाहिँ ख्याति चाहिँ त्यो स्थिर त हुन्छ। तर चाहिँ के कीर्ति त्यो हजुर पेसा भए पनि अब त्यो त चिनायो आखिरमा त
नाम कीर्ति चाहिँ चोभार ब्लुजले दियो र इन्जिनियरिङ ब्याङ्किङ उहाँको पेसा भए पनि साहित्यले उहाँलाई चिनायो। यस कारणले त तपाईँलाई पनि एकदमै अत्यन्त गौरव लागेको छ होइन?
म अति नै गर्व हुन्छ त्यो अहिले चाहिँ
विक्रम भक्तको बुवा भनेर चिनिन पाउँदा असाध्यै खुसी लागेको छ होइन त?
चिन्न पाउन। अझ विक्रमको त्यो साहित्यिक प्रभावले गर्दा म विक्रम भक्तको बुबा प्रभु भक्त जोशी भनेर आफूले पनि गौरव चिन्न नपाउन अब गौरवान्वित हुन पाइरहेछ,
चिनिन पाउँदाखेरि अझ गौरव लागेको छ। त्यसमाथि राष्ट्रिय र अन्तर्राष्ट्रिय उहाँले सम्मान अवार्डहरू पाइरहनु भएको छ।
सम्मान पाइरहेछ। त्यो यस्तो सम्मान चाहिँ अब कोही व्यक्तिले चाहिँ लिन्छु भनेर मलाई यो फलानु सम्मान देऊ न भनेर पाउने पनि होइन, त्यो त आफ्नो चाहिँ जुन चाहिँ साहित्यिक प्रभावले गर्दा त्यो पाएको हो। त्यसैले म अति नै खुसी छु।
हस्, धन्यवाद हजुरबुवालाई। हस्, नमस्कार।
नमस्कार।